Ruslan 100% Pure Cricket presents Cricket and More.
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ र अब कार्यक्रममा पालो भएको छ रमाइलो सेगमेन्ट नो देम बेटरको। र नो देम बेटर सेगमेन्टमा हामी विभिन्न क्रिकेटरहरूलाई ल्याएर उनीहरूको बारेमा नजिकबाट निहाल्ने गरेका छौँ। र आजको सेगमेन्टमा हामीसँग एकजना राष्ट्रिय क्रिकेट टिमका चर्चित खेलाडी रहेका छन्, उनीबारे अझ जानौँ नो देम बेटर यो सेगमेन्टमा।
मेरो जन्म चाहिँ गुल्मीमै भएको थियो होइन। अनि त्यसपछि चाहिँ 30 वर्षपछि चाहिँ हामी मेरो बुवाले चाहिँ इन्डिया लानुभएको थियो होइन। बुवाको उहाँ जब पनि थियो, अनि त्यसले गर्दा स्टडी गर्न पनि म र मेरो बुवा चाहिँ जानुभएको थियो होइन। अनि उहीँ बसिरह्यो होइन, 15 वर्षसम्म उहीँ खेल्यो, उहीँ स्टडी पनि गर्यो होइन। क्रिकेट क्यारियर चाहिँ त्यहीँबाट स्टार्टिङ भयो मेरो। घरमा चाहिँ मम ड्याड हामी 3 भाइ हो होइन। अनि सानोदेखि चाहिँ क्रिकेट खेलिरहेको छु म होइन। स्कुल गेम भनौँ या फेरि कलेज गेम भनौँ होइन। क्रिकेट भन्ने अब लाइक इन्डियामा एकदमै होइन सबले फलो गर्थ्यो क्रिकेट। अनि टिभीमा हेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ शोएब अख्तर अनि सेन बन्डहरू धेरै चलिरहेको थियो होइन, सचिन तेन्दुलकर। अनि त्यतिखेर चाहिँ म लेग स्पिनर बनेको थिएँ स्टार्टिङमा होइन। सेन बन्डलाई हेर्दाखेरि चाहिँ मलाई लागिरहेको थियो कि म पनि लेग स्पिन गर्न सक्छु होइन। त्यसले गर्दा 1-2 वर्ष पनि म लेग स्पिन गरेँ। त्यसपछि चाहिँ मैले शोएब अख्तरलाई हेरेँ होइन, अब त्यो दुनियाँको फास्टेस्ट बोलर थियो, अनि I feel कि म पनि त्यस्तो बन्न सक्छु। त्यसपछि चाहिँ मैले बोलिङमा पनि फोकस गरेँ अनि ब्याटिङमा पनि। त्यस्तै त्यहाँदेखि चाहिँ मैले पनि चुज गरेँ कि लाइक मेरो फ्यामिलीलाई राम्रो स्ट्यान्डमा पुर्याउनको लागि चाहिँ मलाई पनि क्रिकेट खेल्नुपर्छ।
Chopty, got him! Gets his revenge and he gives him a little send-off. Does Sompal Kami, the 18-year-old, has got rid of the Hong Kong skipper.
Sompal keeping it simple.
स्कुलमा चाहिँ अब नर्मल प्लेयर जस्तो म पनि गली क्रिकेट खेलेँ होइन। गली क्रिकेट खेल्दा खेल्दा अब हुन्छ आफ्नो साथीहरू जो अब स्कुलबाट खेलिरहेको थियो होइन, अनि तिनीहरूले पनि भने कि त पनि हाम्रो स्कुलमा आ, स्कुलको फिस फ्री छ अनि पढ्न पनि पाइन्छ, खेल्न पनि पाइन्छ। त्यहाँदेखि मैले पनि जोइन गरेँ, म पनि स्कुलबाट खेलेँ अन्डर 14। स्टार्टिङमा चाहिँ अन्डर 14 खेलेँ होइन। अनि एकदमै गाह्रो थियो खेल्न, किनकि अब क्रिकेटको सामान पनि एकदमै महँगो आउँछ होइन, धेरै अब हामीसँग धेरै पैसा पनि थिएन। त्यसले गर्दा चाहिँ राम्रो कोचिङ पनि थिएन, राम्रो क्रिकेट ब्याट प्याड बलहरू पनि थिएन। बट ठिक छ, नराम्रो भए पनि थोरै चिज थियो, बट त्यसैले स्टार्टिङमा स्टार्ट गरेँ। अनि स्लोली स्लोली अब राम्रो खेलेपछि सिनियर दाईहरूले सपोर्ट गर्न थाले, कोचले सपोर्ट गर्न थाले। त्यसपछि चाहिँ अब बुस्ट गर्न थाले सबले, अनि आफूलाई पनि कन्फिडेन्ट आयो कि म खेल्न सक्छु। अनि सबले दाईहरूले फोकस गर्नुभयो मेरो माथि, यति मेहनत गर्नुहोस् होइन, त मैले पनि आफूमाथि गर्नु पर्यो मेहनत होइन, आफूलाई अघि कसरी लाने अरूभन्दा त्यसमा फोकस गरेँ। स्ट्रगल टाइमको अब अन्डर 14, अन्डर 16, अन्डर 19 जति पनि क्रिकेट खेलेँ इन्डियामा होइन, एकदमै स्ट्रगल गरेकै हो। किनकि अब बुवा ममले धेरै सपोर्ट गर्नुहुन्थेन, सपोर्ट गर्न पनि अब एकदमै गाह्रो थियो, किनकि अब मेरो ड्याडकै अब पेमेन्ट धेरै थिएन होइन, इन्कम धेरै थिएन। त्यसले गर्दा चाहिँ अब 10,000 12,000को ब्याट र एकाडेमीमा 10,000 12,000 भर्न एकदमै गाह्रो थियो। अनि म एकदम लक्की पनि मान्छु आफूलाई, किनकि मेरो सर जो हुनुहुन्थ्यो उहाँले एकदमै फोकस गर्नुभयो होइन उहाँ मेरो माथि। अनि उहाँ पनि रणजी प्लेयर हुनुहुन्थ्यो, उहाँले पनि आइसिसको लेभल गर्नुभएको थियो कोचिङको। अनि उहाँसँग भेट भयो, उहाँले सानैदेखि जो गाइड गर्नुभयो मलाई। मलाई के लाग्छ नि अब धेरै जस्तो नेपालीहरूले थाहा पाइसकेछ कि म कसरी आएको होइन। लाइक म इन्डियामा अर्जुन अधिकारीसँग मेरो फ्रेन्ड थियो, अनि त्यसले चाहिँ मलाई कल गर्यो, मेसेज गर्यो। त्यसपछि चाहिँ हामी काठमाडौँ चाहिँ खेल्नको लागि आएको होइन। अब दुइटाले सँगै स्टार्ट गरेँ अनि धेरै खुसी लाग्छ हामी दुइटाले सँगै स्टार्ट गरेर। अहिले जहिले पनि म इन्टरभ्यू दिन्छु त्यसको नाम आउँदाखेरि अघि चाहिँ मलाई चाहिँ खुसी लाग्छ।
Edged and gone. Second wicket there for Kami. And it's almost all over now for Hong Kong.
स्टार्टिङमा चाहिँ अब त्यही अब एनसिएफसीदेखि क्लब गेम खेलेँ होइन, अनि त्यसपछि चाहिँ काठमाडौँ खेलेँ जन होइन डिस्ट्रिक्ट। त्यसै गर्दा अघि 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 जाँदा जाँदा पर्फर्मेन्स पनि राम्रो भयो होइन। अनि दाईहरूले पनि एकदमै हेल्प गर्नु, कोचले पुबुदु सरले एकदमै हेल्प गर्नुभयो, उहाँले गाइड गर्नुभयो मलाई कि अब ठिक छ। अब म त्यतिखेर चाहिँ ब्याटिङ राम्रो गरिरहेको थिएँ, फेरि पनि सरले अब बोलिङतिर फोकस गर्न लाउनुभयो, अनि बोलिङतिर फोकस गरेँ। अनि मलाई लाग्छ कि उहाँले एकदमै मलाई बुस्ट गरेर चाहिँ म यहाँसम्म आइपुगेँ होइन। अब जर्नी टु वर्ल्ड कप थियो होइन, त्यसमा चाहिँ राम्रो पर्फर्मेन्स भएको थियो। अनि यहाँ चाहिँ मेरो कोच हुनुहुन्छ होइन, उहाँले एकदमै सपोर्ट गर्नुभयो र जहिले पनि अहिले पनि फोनहरू गरिरहेको हुनुहुन्छ अन्ना सरले होइन। अन्ना सरले मलाई भन्नुभएको थियो कि तेरो अहिले चाहिँ नेपाल टिममा पर्ने जस्तो छ होइन, तिमीले एकदमै राम्रो गरेछौ। उहाँले यति विश्वास गर्नुभएको छ मेरो माथि, त मलाई पनि विश्वास आइहाल्छ कि मेबी उहाँले जति मेरो माथि विश्वास गर्नुभएको छ, मैले आफूभित्र थोरै विश्वास गर्नै सक्छु जस्तो फिल भएको थियो। अनि त्यसपछि चाहिँ मलाई फोन आयो कि म नेपाल टिममा परेँ होइन। म त्यतिखेर अन्डर 19को क्याम्प लगाइरहेको थिएँ। अनि नेपाल टिममा पर्दा एकदमै ड्रिम जस्तो पनि लागिरहेको थियो कि म सपना देखिरहेको छु जस्तो लाग्थ्यो, किनकि अब ड्रिम लिएर आउँदाखेरि एकदम छिटो ड्रिम पुरा हुँदा चाहिँ एकदम सरप्राइज भएको थिएँ म। स्टार्टिङ नेपाल टिममा नेसनल टिममा पर्दाखेरि मलाई लाग्छ कि म त्यतिखेर चाहिँ एकदम लक्की पर्सन थिएँ होइन, किनकि म एकदम छिटो टिममा परेँ अनि जहाँ बल फाले पनि विकेट पाइरहेको थियो होइन, सबले सोमपाल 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 गरिरहेको थियो। बट त्यतिखेर चाहिँ मेरो धेरै एक्सपिरियन्सहरू थिएन अनि मलाई कसरी विकेट निकाल्नुपर्छ, कसरी डोमिनेट गर्नुपर्छ ब्याट्सम्यानलाई आइडिया चाहिँ थिएन यस्तो होइन। बट अहिले चाहिँ मलाई लाग्छ कि म आफूमै एकदम म्याच्योर भएको छु होइन, र मलाई लाग्छ कि मैले कोही पनि ब्याट्सम्यानलाई डराएर आउट गर्न सक्छु या फिर बिट गराएर आउट गर्न सक्छु या दिमागले आउट गर्न सक्छु, त्यस्तो चाहिँ मलाई अहिले लाग्छ। वर्ल्ड कपको यस्तो थियो, अब सिलेक्सन स्टार्ट भइरहेको थियो अनि सरले चाहिँ सिलेक्सन लेटर दिइरहेको हुनुहुन्थ्यो अनि मलाई चाहिँ एकदम लेटर आउँदाखेरि चाहिँ एकदमै ऊ भइरहेको थियो, म नर्भस भइरहेको थिएँ अनि मैले खोल्न पनि खोलेन। अनि बाहिर आएर हेर्दा चाहिँ अब त्यसमा लेखेको थियो कि म सिलेक्ट भयो वर्ल्ड कपको लागि होइन, बङ्गलादेश जाँदैछु अनि एकदमै खुसी लाग्यो, किनकि अब सेकेन्ड टुर थियो मेरो अनि सेकेन्ड टुरमै वर्ल्ड कप खेल्न अनि एकदमै लक्की पर्सन होइन, म आफूलाई मान्छु।
Edged and gone. Second wicket there for Kami. And it's almost all over now for Hong Kong.
World cup खेल्दा चाहिँ अब पहिला वार्मअप खेल्दा चाहिँ वार्मअप गरिरहेको थियौँ हामीले वर्ल्ड कपभन्दा पहिला होइन, म्याच स्टार्ट हुँदाभन्दा पहिला। बट सबले चाहिँ सोमपाल सोमपाल भनिरहेको थिए, गुल्मी एक्सप्रेस भनिरहेको थिएँ होइन। त्यहाँ चाहिँ मैले फर्स्ट टाइम आफ्नो नाम सुनेको थिएँ गुल्मी एक्सप्रेस होइन, त्यतिखेर चाहिँ खुसी लाग्यो। मलाई थाहा पनि थिएन कि मलाई यति मान्छेले चिन्छ होइन। मलाई बाहिर आउँदा चाहिँ प्लेयरहरू सब भगवान् जस्तो लाग्थ्यो, बट म भित्र जाँदाखेरि मलाई नर्मल लाग्यो होइन। अनि फर्स्ट बल फाल्दा चाहिँ मैले एकदम कन्फिडेन्ट थिएँ हङकङसँग होइन। फर्स्ट ओभर फाल्दा पनि एकदमै कन्फिडेन्ट थिएँ, किनकि अब पारस दाइले फर्स्ट बलमै विकेट निकालिदिनु थियो राम्रो ब्याट्सम्यानको होइन, त्यसले गर्दा चाहिँ मेरो कन्फिडेन्ट लेभल एकदम हाई थियो। अब क्रिकेटको भगवान् भन्दा एउटै छ होइन, सचिन तेन्दुलकर। मैले उहाँलाई एकदमै सानैदेखि फोकस गरिरहेको छु, अहिले पनि उहाँको ब्याटिङ एकदमै हेरिरहेको हुन्छु, लाइक टेन स्पोर्ट्समा क्रिकेट स्टारमा म्याचेसहरू आइरहेको हुन्छ, त्यसको चाहिँ मैले म्याचहरू हेरिरहेको हुन्छु। मैले धेरै त्यस्तो जस्तो सचिन तेन्दुलकर जस्तो त बन्न सक्दिनँ, बट 10% त्यस्तै बनाउँ, गेमसँग यति प्यार गरौँ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि मेरो चाहिँ रोल मोडल भन्ने चाहिँ सचिन तेन्दुलकर हो। क्रिकेट बाहेक चाहिँ मलाई अब केही पनि अरू स्पोर्ट्स चाहिँ मन पर्दैन होइन, लाइक फुटबल चाहिँ कहिले कहिले खेल्छु फिटनेसको लागि, बट अहिले चाहिँ एकदमै डर लाग्न थालेछ होइन, किनकि फुटबल खेल्दा चाहिँ एकदमै इन्जुरी हुने धेरै प्रब्लमहरू हुन्छ अहिले, त्यसले गर्दा चाहिँ म फुटबल खेल्दाखेरि धेरै जस्तो गोलकिपरै हुन्छु।
Edged and gone. Second wicket there for Kami. And it's almost all over now for Hong Kong.
क्रिकेटमा चाहिँ अब धेरै मुमेन्टहरू छ मेरो लाइफमा, जति पनि अब ह्याप्पिनेस मुमेन्टहरू भन्यो भने क्रिकेटबाटै नै आएको छ होइन। अब वर्ल्ड कपकै भनौँ होइन, वर्ल्ड कपको एकदमै ठुलो मेमोरेबल थियो। म फर्स्ट म्याच खेल्दाखेरि चाहिँ एकदमै खुसी थिएँ अनि मैले मम ड्याडलाई चाहिँ फोन गरेर भनिरहेको थिएँ म वर्ल्ड कप खेलिरहेको छु मम्मी हेर्नु, अनि तिनी मुमेन्टहरू चाहिँ एकदमै याद आउँछ होइन। वर्ल्ड कप खेलिरहेको थियौँ अनि हामीले आफूलाई जो हेर्दाखेरि चाहिँ पेभिलियनदेखि बाहिर हेर्दा चाहिँ एकदमै खुसी लागेको थियो। पारस दाईहरू खेलिरहेको हुनुहुन्थ्यो या अरू टिमहरू खेल्दाखेरि पनि हेर्दा एकदम खुसी लाग्थ्यो। लाइक अब भनौँ न अब ग्राउन्डमा आफ्नै आफै किट ब्याग पुग्थ्यो अनि ग्राउन्डमै छोड्यो, होटलमै छोड्यो, होटलमा छोडेको ग्राउन्डमा पुग्थ्यो अनि ग्राउन्डमा छोडेको सिधै होटलमा पुग्थ्यो होइन। त्यसले गर्दा चाहिँ मलाई एकदमै अजिब लाग्छ कि त्यतिखेर चाहिँ म अलगै दुनियाँमा थिएँ जस्तो लाग्छ। ड्रेसिङ रुममा चाहिँ एकदमै होइन फनी मुमेन्ट्सहरू हुन्छ होइन, हामीले धेरै चाहिँ सोच्दैनौँ कि अब यो हुन्छ, यो हारे यो हुन्छ, यो जिते यो हुन्छ भन्ने केही छैन। हामीले जस्ट फन गरिरहेको हुन्छौँ। लाइक सिनियर दाईहरू, पारस दाईहरू आफ्नै आफू चाहिँ आएपछि फन गर्नु छ सबैसँग होइन। अनि हामीले सङहरू लगाइरहेको हुन्छ, भित्र गीत गाइरहेको हुन्छ, त्यस्तो टेन्सन हामीले धेरै केही लिँदैन होइन, किनकि क्रिकेट भन्ने यस्तो चिज हो, अब मुमेन्टको चिज हो, राम्रो भयो भने राम्रो भएको भयो, नराम्रो भयो भने नराम्रो भएको, त्यसले गर्दा चाहिँ यो मुमेन्टलाई चाहिँ राम्रो जियौँ मलाई यस्तो लाग्छ होइन। जे अहिले छ 1-2 सेकेन्ड जति छ त्यसलाई खुसी बिताऊँ, अघिको टेन्सन चाहिँ नल्याउँ जस्तो लाग्छ। नेपाल अघिसम्म वर्ल्ड कप खेलोस् होइन, खेलिराखोस्। मैले यही सोच्छु कि म जसम्म खेलिरहेको छु मैले वर्ल्ड कप खेलाइराखौँ नेपाल टिमलाई होइन, डिभिजन 1मा लगेर जाउँ या ओडी स्टेटस खेलाइराखौँ होइन, त्यो चाहिँ मलाई लाग्छ। त्यसलाई आफूलाई आफ्नै आफै मेहनत गरिरहेको हुन्छु म जहिले पनि होइन, बोलिङमा हुन्छ या जिम ट्रेनिङमा हुन्छ, चाहिँ मेरो आफ्नो टार्गेट हुन्छ, त्यसलाई चाहिँ अचिभ गर्न खोजेको छु।
दर्शकवृन्द, उनी थिए सोमपाल कामी। गुल्मी एक्सप्रेसको नामले पनि चिनिने सोमपाल कामीलाई आगामी करियरको लागि शुभकामना दिन चाहन्छु। क्रिकेट एन्ड मोरमा अब पालो भएको छ पुनः छोटो कमर्सियल ब्रेकको।
Ruslan 100% Pure Cricket presents Cricket and More.